यो चाहिँ कालीकोट बजार हो। हिजो हामी अबेला 9, 9:30 बजे हामी आइपुगेको थियौँ। कालीकोट बजारबाट देखिने दृश्य चाहिँ यस्तो रहेको छ। आज हामी रारातर्फ जाने बाटो चाहिँ यो रहेको छ। यो बाटो हुँदै हामी रारातिर अब 7:30 8मा हामी निस्किने हाम्रो उद्देश्य रहेको छ।
सो अहिले चाहिँ कालीकोट बजारमा हामी अलिकति तल झऱ्यौँ हाम्रो स्टेभन्दा। यहाँनिर चाहिँ पेट्रोल हाल्ने ठाउँ, हामी यो लक्ष्मी आयल स्टोरमा आइपुगेको छौँ। यहाँनिर चाहिँ यसरी ह्यान्ड पम्पबाट वाइन्ड गरेर तेल निकालेर उहाँहरूले जर्किनमा निकाल्नु हुँदो रहेछ। सो अनि यसरी तेल निकालेर हामीले चाहिँ हाम्रो मोटरसाइकल्सहरू फिल गर्नु लागेको हो। अनि त्यही छ, यहाँनिर चाहिँ 215 रुपियाँ लिटरको रहेछ अहिले प्राइस पेट्रोलको। सो तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ 215 rupees per litre। अनि हामी चाहिँ माथिबाट दुई तिनवटा पेट्रोल यस्तो आयल स्टोर सोध्दै सोध्दै आयौँ, त्यतिमा यहीँनिर चाहिँ पाइयो। यो लास्ट स्टप रहेछ। हामी आइपुग्दै गर्दा, कालीकोट आइपुग्दै फर्स्ट आयल स्टोर देखिने यही हो। अनि यहीँनिर चाहिँ हामीले पेट्रोल पाएको छौँ। सो अब फिल गरेर कति कति जान्छ, मेरोमा चाहिँ हाफ ट्याङ्की छ। सो हामीले बोटल्सहरू पनि प्रिपेयर गरेको छौँ। बोटल्सहरू पनि 2-2 लिटर, 4 लिटर मैले क्यारी गर्दैछु। उहाँले दाइले पनि 4 लिटर क्यारी गर्दै हुन्छ। यहाँ हाम्रो एक्सपर्ट्सले चाहिँ अलिकति राम्रै माइलेज दिएकोले गर्दा उहाँहरूले चाहिँ फिल गरेर मात्रै जानुहुन्छ। सो पुगेर आइसकेपछि के कति पेट्रोल रहन्छ त्यो म अपडेट गर्नेछु। सो अहिले चाहिँ हामी पेट्रोल हाल्दैछौँ। यसरी क्यानबाट नापेर हाल्ने सिस्टम छ यहाँ चाहिँ। सो यो चाहिँ 5 लिटरको भेसल हो। यसबाट हामी पेट्रोल पोर गर्दैछौँ हाम्रो बाइकमा। 5 लिटर हालिसकेपछि यो अझ यो 2 लिटरको भाँडोबाट भरिँदैछ। सो हामीले चाहिँ लक्ष्मी आयल स्टोरबाट पेट्रोल रिफ्युल गरेर हामी अब अघि बढिसकेका छौँ। अहिले मान्मा कालीकोटबाट हामी बिस्तारै अघि बढ्दैछौँ। मेरो बाइकमा चाहिँ अहिले किलोमिटर कुदेको छ 940.3 किलोमिटर्स। अनि मैले रिफ्युल गर्दाखेरि मेरो ट्याङ्कमा चाहिँ 7 लिटर्स गयो। अनि मैले रिजर्भ भनेर बोतलमा चाहिँ मैले 4 लिटर क्यारी गरेको छु। मैले चाहिँ उता दाइको बाइकमा मेरो फ्युल क्यारी गरेको 4 लिटर। सो उहाँको झोला चाहिँ मैले यहाँनिर बाँधे भएर मेरो फ्युल चाहिँ उहाँले क्यारी गरिदिइराख्नु भएको छ। We're on our way. Our destination for today is Rara. अब आज रारा पुग्ने हाम्रो योजना छ। अनि time it's 8:45 AM right now. हामी चाहिँ 6 बजीतिर उठेर हामी सबै प्रिपेयर गऱ्यौँ यताउता गरेर। यहाँ पेट्रोलको पनि अलिकति अभाव रहेछ माथिल्लो बजारमा। त्यही भएर हाम्रो स्टेबाट अलिकति तलतिर हामी about 1.5 kilometers हामी तल आएको थियौँ फर पेट्रोल। अहिले हामी मान्मा बजारबाट केही किलोमिटर अगाडि आइसकेपछिको यो दृश्य हो। यहाँनिर चाहिँ हामी एकदम टेरेस फार्मिङको एकदम राम्रो उदाहरण देख्न सकिन्छ। ऊ माथि पहाडको माथिबाट तल बेसी खोलासम्म यो गहुँकै खेती जस्तो छ, किनभने पानी चढेको अथवा पानीको खोल्सा देख्दैन। कोदो, मार्सी चामलहरू एकदम यहाँको फेमस भन्ने सुनेको छु। मार्सी चाहिँ तल बेसीतिरै हुनुपर्छ, खोलाको छेउतिरै चामलको खेती चाहिँ। अब कोदोहरू अनि गहुँहरू सायद माथि फलिरहेको छ। ऊ परसम्म पनि छ। त्यहाँ पनि एउटा भिलेज छ, त्यो भिलेजमा नि राम्रो खेती रहेछ, सबै हरियो डाँडा हरियो देखिन्छ। यहाँनिर त्यो हेर्दाखेरि त एउटा पहाड नै जस्तो देखे पनि तर तल हेर्दा निकै तल तलसम्म छ, धेरै गहिरो नदेखे पनि घरहरू एकदम सानो सानो देख्दा खेलौना घरहरू जस्तै। So on the way to Rara, अब मान्मा बजार पछाडि छोडेर हामी अघि बढ्दैछौँ। बाटोहरू चाहिँ त्यस्तो नराम्रो पनि होइन, राम्रो पनि भन्न मिल्दैन, बट then expectation भन्दा चाहिँ धेरै राम्रो पायौँ हामीले। ओहो, there are some vultures over here. भल्चर्सहरू देख्न सक्नुहुन्छ। यो त मैले इगल भनेको, यिनीहरू डराउँदैन जस्तो छ। Hi vulture, how are you? के छ हाल खबर? So these are native vultures of Nepal. Hello, उड्नु पर्दैन, you can stay. There are ravens and vultures sitting around here. एकदम दामी नेचरको क्लोज हुँदै हामी हिँडिरहेको छौँ। मैले लाइफमा भल्चर अप क्लोज देखेको भने चिडियाखानामा अनि on the way to Rara. एउटा स्थानमा हामी ब्रेक लिएको छौँ। ओहो, तुइन पनि रहेछ। सो त्यहाँ चाहिँ तुइन पनि रहेछ। यो तुइन चाहिँ क्रसिङको लागि युज हुने, उता पारीको गाउँको मान्छेहरूलाई रोड एक्सेसको लागि यतातिर आउनको लागि रहेछ। पानी एकदम सफा कञ्चन छ, चट्टानहरू ठुल्ठुलो छ। अहिले यो तुइन चाहिँ विस्थापित भइसकेको तुइन रहेछ, त्यहाँ झोलुङ्गे पुल बनेको रहेछ। सो हामी एकछिन ब्रेक लिएका छौँ खुट्टाहरू स्ट्रेच गर्नको लागि। यस्तो सानो सानो भिलेजेसहरू छ दायाँ।
रोड प्याचेसहरू पनि छ। टिमुरे भन्ने बोर्ड छ यहाँनिर। खतरा पहाड रहेछ। What a view. हो, यहाँ त ढुङ्गा खस्न ठिक्क रेडी भएर रहेछ, चट्टान खस्नलाई खसिसकेको छैन। सो अहिले हामी नागमामा खाना खाएर नागमाको बजारबाट हामी अब रारातर्फ प्रस्थान गर्दैछौँ। खाना यहाँनिर मिठो खाना खाइयो, मार्सी चामलको खाना। सो यहाँबाट चाहिँ दो बाटो छ, हामी तर स्ट्रेट जानुपर्ने हुन्छ राराको लागि। सो यताबाट चाहिँ जुम्ला जान्छ, सिजा खोला पुल चाहिँ रहेछ यो। यहाँबाट तपाईँ जानु सिन्जा भ्यालीतिर जाने बाटो भएको। So on the way to Rara हामीले यहाँ देख्यौँ हाम्रो देशको सिमाना अङ्कित नक्सा कति राम्रो बनेको छ। त्यो ठाउँमा गएर बनाउने कति मेहनत गर्नुभएको होला बनाउनेहरू, एकदम राम्रो बनाउनु भएको छ। ल ओके, बाई बाई बाई, बिस्तारै जाउँ ल। अगेन मुभिङ अन, अलिअलि पानी छिटाएको छ अनि हावा पनि राम्रो चलिरहेको छ। सो अहिले भर्खर सानो नानीहरूसँग भेट भयो। अगस्तीबाडा भन्ने गाउँबाट बिलङ गर्ने रहेछन् नानीहरू। भर्खरै त्यहाँ बनेको नेपालको नक्सालाई एकछिन हेरेर एक दुईवटा फोटो पनि लियौँ। पानी नपर्दा यो बाटो चाहिँ एकदम राम्रो छ, पानी परेन भने एकदम मजाको रहेछ ट्राभलको लागि पनि। बट पानी पऱ्यो भने चाहिँ अलिकति झ्याउलो नै हुने रहेछ। अब मुस्ताङ गएको अलिअलि फिलिङ आयो यो बाटोलाई देखेर। हामीले मोर देन 1000 किलोमिटर राइड गरिसक्यौँ अहिलेसम्म। सो टार्गेट is रारा लेकसम्म पुग्ने हाम्रो प्लान छ फर टुडे। सो यहाँ चाहिँ हाम्रो राराको यात्रामा इन्ट्रान्समा हाम्रो यहाँनिर चेकपोस्ट छ। यो चेकपोस्ट चाहिँ नछुटाइकन जानु होला। यो गाउँको नाम के हो बाबु? यो ढोकाइबाडा। ए ल ल ल, बाई बाई। सो हामी अहिले चेकपोस्टबाट अघि बढिसकेको छौँ, तपाईँहरू पनि आउँदाखेरि याद गर्नु होला। हाम्रो कर्णालीको पहिलादेखिको मान्छेको बसोबास गर्ने ठाउँ, अब घरहरूको निर्माण गर्ने शैली चाहिँ यस प्रकारको छ। यहाँनिर धेरै बाटोहरू धेरै ठाउँबाट जोडिएको छ। यो कुनै अरू ठाउँ कुनै ठाउँ जानेहरू बाटोहरू होला। माथिसम्म पनि छ घर बस्तीहरू यहाँनिर। यो चाहिँ हामीले सदा टिभीमा र युट्युबहरूमा देखिन पाउने दृश्य हो र अब अहिले हामी पनि आफै आउँदै गर्दा यस्तो देख्न पाइएको छ। On the ride to Rara बाटोहरू चाहिँ यस्तो प्रकारको पाउन सक्नुहुन्छ। राराको बाटोमा चाहिँ most compelling, one of the most prominent बाटोहरू यस्तो देखिन्छ। यसका लागि नै हो कति एडभेन्चर राइडर्सहरू पनि आउनुहुन्छ, नेचर लभर्सहरू पनि आउनुहुन्छ। एकदम बवाल छ। ट्र्याक्सन कन्ट्रोलहरू सबै अफ गरेर, ब्याक एबिएसहरू सबै अफ गरेर कुदाउँदैछु। सो यसरी कुदाउँदाखेरि चाहिँ अलिकति हेल्प गर्छ। सो अहिले चाहिँ हामी आउने बेला चाहिँ धेरै टुरिस्टहरू आउनु भएको छैन, because fuel price हाइकहरूले गर्दाखेरि अलिकति टुर्सहरूलाई पनि अलिकति ह्याम्पर गरेको छ। रारामा चाहिँ सुने अनुसार 5 o'clock भित्र क्लक इन गर्नुपर्छ भन्ने सुन्नमा आएको थियो, बट 7 बजीसम्म पनि इन्ट्री गर्न सकिने भन्ने हामीले खबर पाएको छौँ। बट then 7 बजाइ चाहिँ नहालौँ। 3 o'clock 7 minute भएको छ टाइम। हामी पुस गर्दैछौँ अझ पनि। किलोमिटर्स रन चाहिँ छ 1048 किलोमिटर। अहिले हामी रारा आउने क्रममा त्यहाँनिर यस्तो ठाउँमा आइपुगेका छौँ। हामी रोकिनुको कारण चाहिँ त्यहाँनिर गाडीहरूलाई रोकेको छ, त्यहाँनिर काम भइरहेको छ, डोजरले त्यहाँनिर बाटो मिलाइरहेको हुनाले गर्दाखेरि हामी रोकेको छौँ। सो यहाँ रारा जाने क्रममा यहाँनिर बाटोको मेन्टेनेन्स वर्कले गर्दाखेरि हामी लस्कर यहाँ जाममा परेको छौँ। सो हामी राराको चेक पोइन्ट हामी एन्ट्री गऱ्यौँ। त्यहाँ चाहिँ फुटेजहरू लिनलाई मनाइ रहेछ। सो हामी त्यहाँबाट अगाडि बढ्दै गर्दाको फुटेज हो यो। अनि अब यहाँनिर घोडाहरू चरिरहेको छ। अब I don't know यो डोमेस्टिक हर्सेसहरू हो कि वाइल्ड हर्सेसहरू हो, यहाँनिर चरिरहेको छ। यहाँको स्लोप कस्तो राम्रो स्लोप छ, स्लाइड जस्तो देखिन्छ। ग्रासल्यान्ड पनि एकदम चिप ग्रासल्यान्ड त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। So what a beautiful place.
हामी सल्लेरी भन्ने ठाउँमा आफ्नो मोटरसाइकललाई पार्किङ गरेर हामी लाग्दैछौँ रारातर्फ। यहाँनिर अब यहाँबाट चाहिँ हामी वकिङ जाने निदो गऱ्यौँ। सायद यहाँनिर इन्ट्री पनि गराउनु पर्छ जस्तो लागिरहेछ। So on the way to Rara यहाँनिर इन्ट्री गराउँदै जानुपर्ने रहेछ। सो हामीले चाहिँ यहाँ सिस्नेरीबाट हाम्रो हाइकिङ सुरु गरेको छौँ। हाइकिङ गर्ने क्रममा यहाँनिर आर्मीको चेकपोस्टबाट अलिकति माथि आउँदाखेरि घोडाहरू यहाँनिर पाइन्छ। सो घोडाहरू पनि चढेर जान सकिन्छ रारासम्म। सो अहिले चाहिँ हामी सिस्नेरीबाट लगभग 2 किलोमिटर जति हाइकिङ गरेर यो ठाउँ आइपुगेका छौँ। पछाडि स्नो केप्ड माउन्टेन, अलिअलि स्नो फल भएको देख्न सक्नुहुन्छ। यहाँनिर मानमा, उता कालीकोट मानमादेखि नै अथवा नागमादेखि नै यो ठाउँमा चाहिँ गुगल म्याप्सले चाहिँ बाटो देखाउँदैन, त्यहाँनिर सोध्दै आउने हो। र प्लस अब त्यहाँनिर बाटो त लगभग लगभग स्ट्रेट नै छ, त्यस्तो डिफ्रेन्स त हुँदैन हिँड्दै गर्दाखेरि। सो झुक्किने बाटोहरू चाहिँ मैले त्यति देखेको छु, देखिनँ आउँदाखेरि। सो आउँदै हुनुहुन्छ भने गुगल म्याप्सले चाहिँ नदेखाउला, तर बाटो सिम्पल छ, स्ट्रेट फरवर्ड बाटो भनौँ न। अनि यहाँनिर चेकपोस्टहरू छ, चेकपोस्टबाट नामहरू टिपाउँदै हामी अघि बढ्नु पऱ्यो। सो अहिले चाहिँ सिस्नेरीमा बाइक राखेर अनि हाइकिङ गर्दै लगभग 8 किलोमिटर्स भनेको भएर हामीले चाहिँ हाइकिङलाई प्रिफर गऱ्यौँ। सो अलिकति स्वास्थ्यकर पनि हुन्छ र अलिक दिनको राइडपछि फटिगनेस पनि अलिक कम हुन्छ भनेर। सो म देखाउँदै जानेछु। So this is the path we are walking right now. So अलिकति अँध्यारो आए जस्तो छ, बट then अलिकति साँझ पर्दैछ। Time is about 6 o'clock right now. So continue गर्दैछौँ वकिङ। त्यहाँ हर्समा पनि मान्छे आउँदै हुनुहुन्छ। सो ब्युटिफुल रारा, हामी आउँदैछौँ। See you in a bit. मान्छेहरू हिँड्नलाई, वाक गर्नलाई प्रिफर पनि गर्नुहुन्छ। कोही कोही चाहिँ अलिकति अशक्त हुनुहुन्छ भने हर्समा पनि राइड गर्नुहुन्छ। सो हर्समा पनि आउनु सक्यो। सो तल हामीले टिकट काटेको ठाउँबाट चाहिँ गाडीमा यहाँसम्म यात्रा गर्न पाइने रहेछ, तर यहाँ पार्किङ भने गर्न पाइँदैन। सो त्यही भएर गाडीहरूले चाहिँ यहाँसम्म मान्छेहरूलाई, पेसेन्जर्सहरूलाई ड्रप गरेर फर्केर तल हामी जहाँ बाइक पार्किङ गऱ्यौँ त्यहाँनिर नै लगेर राख्नु हुँदो रहेछ। अनि उहाँहरू ड्राइभर्सहरू चाहिँ वकिङ गरेर आउनुहुन्छ। सो रारा जाने क्रममा हुनुहुन्छ यहाँ यात्रुहरू, उहाँहरू पनि राराकै लागि लाग्नु भएको छ। सो घोडाको पनि व्यवस्था भएकोले घोडामा जाँदा पनि सहज हुनसक्छ। तपाईँहरूलाई हिँड्दै पैदल यात्रा गर्नुहुन्छ भने पनि एउटा सर्ट हाइक हुनसक्छ। सो मलाई चाहिँ लाग्छ सर्ट हाइक अलिक बेस्ट हुन्छ होला स्वास्थ्यको लागि पनि। अहिले हामी ओपन चौर जस्तो स्पेसबाट आउँदाखेरि यसरी यो जङ्गलको हुँदै आउनुपर्ने रहेछ। यहाँ पाइने केही जनावरहरू चाहिँ यस्तो प्रकारको छ र अब हामी फरेस्टको पाथबाट हामी वक गर्दैछौँ। सो यहाँनिर कतिको लाइटले जस्टिफाई गर्छ। यहाँ सल्लाहको रुखहरू रोपिएको छ र राम्रो पाथ लेआउट गरिएको छ। यो चाहिँ स्टोन पाथले अलिकति हिँड्नलाई सजिलो पनि हुन्छ र छिटै डिग्रेड पनि नहोस् भनेर सायद स्थानीय अथवा स्थानीय सरकारको पहलमा सबै यो राम्रोसँग बिछ्याएको रहेछ। यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। सो सफा पनि छ यहाँनिर, बस्ती विस्तार नभएकोले गर्दाखेरि र साधनको पहुँच यहाँ नभएकोले गर्दाखेरि होला यहाँनिर एकदम सफा, एकदम नेचुरल छ र चिसो चाहिँ अलिअलि चिसो छ, तर अब यो रारा ताल भनेको एकदम हाई एलिभेसनमा भएकोले गर्दाखेरि चिसै हुन्छ। सो एकदम रमाइलो एक्सपिरियन्स भइरहेको छ। So if you guys want to visit Rara, आउनु होला। त्यस्तो गाह्रो लागेन मलाई यो ट्रिपभरि। हाम्रो आज fourth day of travel, fourth डेमा हामी राराको लेकको छेउमा हामीले स्टे लिएको छौँ। अब यहाँनिर पुगेर हामी आजको बास यहीँ बस्छौँ र भोलि अलिकति अवलोकन गरिवरी फर्किन्छौँ अथवा के हुन्छ, यो राराको भाइब्स कस्तो रहन्छ त्यसले अलिकति हामीलाई विचार गर्नुपर्ने हुन्छ। मेबी हामी वान डे स्टे अझै प्रोलङ गर्छौँ राराको लागि। हेरौँ, let's keep walking and getting healthier. So हामी चाहिँ आइपुगेका छौँ तालको अगाडि। रारा ताल चाहिँ यस प्रकारको छ, एकदम राम्रो छ। उहाँहरू पनि ट्राभल गर्दै हुनुहुन्छ रारा तालमा आज स्टे। अनि रारा तालको दृश्य देखेर सबैजना खुसी भयौँ, किन भन्दा यो भने एकदम नेचुरल ताल, अब नेचरले एकदम ब्लेस गरेको ठाउँ, यति राम्रो। Everyone, welcome to Rara Lake. Rara Lake चाहिँ यस प्रकारको छ। साथै हामीसँग सँगसँगै ट्राभल भइरहेको छौँ हाम्रो इन्टरनल टुरिज्म गर्दै हुनुहुने दिदीहरू। तालको मनमोहक दृश्यमा आइपुगेको छौँ। जङ्गलको पातहरूबाट हुँदै आएको छौँ। र यहाँनिर सनसेट हुँदै गरेको ग्लो देखिन सकिन्छ। यहाँनिर सबैजनाले फोन निकालेर भिडियो पनि लिँदै हुनुहुन्छ। यति मेजमराइजिङ छ। सो यसको यो फिलिङ लिनलाई चाहिँ हजुरहरू सायद रारा ताल नै भिजिट गर्नुपर्छ होला, किन भन्दा यो बोलेर दर्शाएर भन्न सक्ने शब्दले वर्णन गर्न अलिकति कमै पर्ला। What a beautiful lake, what a beautiful Rara. So हामीले त्यहाँ सिस्नेरीमा बाइक राख्दाखेरि पनि त्यहाँनिर भन्नुभएको थियो तपाईँहरू 8 बजीतिर पुग्नुहुन्छ होला भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो हिसाबले टाइमिङ चाहिँ ठ्याक्क मिल्यो। अहिले अलिक पानी परेकोले गर्दाखेरि अलिकति ढिलो पनि भयो। अब प्लस अलिक वेदर अलिक चिसो चिसो छ, अब हिँड्नलाई अलिकति समस्या पनि भइहाल्यो त्यसैले गर्दाखेरि। सो let's see अब टुमरो कस्तो हुन्छ, दिन कतिको खोल्छ। अब आज पानी परि नै रहेको छ अहिले साँझ बेला। अब भोलिको मौसम कस्तो रहन्छ म अपडेट गर्नेछु। See you tomorrow morning.